फाल्गुनको 1 गते कुम्भ संक्रान्तिको यो पावन दिनबाट करिब 8 राशिहरूलाई भने सूर्यले गोचर अनि अर्को राशिमा सर्दै गर्दा 8 राशिलाई तनाव, 8 राशिलाई धनक्षय, 8 राशिलाई बैरी शत्रु विरोध जस्ता हरेक क्षेत्रहरूमा तनाव रहेको छ। 8 राशिहरूलाई, 4 राशिलाई त विशेष शुभ रहेको छ। ती भने गङ्गाजीमा नुहाएका, दुध पान गरेका एकदम पवित्र राशि हुन्। तर अब यी 8 राशि रहेका छन्, यिनीहरूलाई चोख्याउनलाई गौतले चोख्याउने या गङ्गाजलले चोख्याउने भन्ने कुरा रहने सक्दछ मित्र अनि महानुभावहरू। कसरी चोख्याउँदाखेरि यी ग्रहहरू शुद्ध हुन्छन् त, यिनीहरूबाट एउटा शुभ ऊर्जा तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ त यी राशि भएका व्यक्ति अनि महानुभावहरूले। यो विषय भने म अन्तिमसम्म बताउँदै जानेछु। जुन यो प्रस्तुतिमा रहनेछ करिब 8वटा राशि रहनेछन् जुन अरिष्टता प्राप्ति गर्ने, अशुभ रहने, सूर्यको गोचर भने अलिकति अप्ठ्यारो रहन सक्छ तपाईँको लागि यो महिना। त्यसैले यी के के कस्ता कार्यहरू गर्नु हुँदैन। कसैलाई स्वास्थ्यमा पीडा होला, कसैलाई वाद विवाद आइलाग्ला, कसैलाई व्यापार मन्द होला, कसैलाई पढ्न मन नलाग्ला, कसैलाई जुन लागेको भिजा पनि पुनः रिजेक्ट होला। यी यस्ता प्रकारका यी हरेक क्षेत्रहरूबाट भने तपाईँलाई अलिकति नैराश्य निराशापनहरू भने अवश्यमेव रहन सक्दछ मित्र अनि महानुभावहरू। ती 8 राशि कुन कुन रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। भिडियो एकदम छोटो हुनेछ, म तपाईँलाई धेरै बढाइ चढाइ नभन्दा पनि जो जुन हो वास्तविक कुरा के हो त्यसलाई बताएर भने म छोटोमा तपाईँलाई टुङ्ग्याउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै अन्तिममा शुभ फल प्राप्तिका लागि जुन कुम्भ संक्रान्ति यानि फाल्गुनको 1 गते यी एक काम भने अवश्यमेव गर्नुहोला, जसले तपाईँको लागि अरिष्टताबाट शुभमा अवश्यमेव बदल्न सक्नेछ मित्र अनि महानुभावहरू। र अब के के हुन् त म ढिला नगरेर म तपाईँलाई सुरु गर्दैछु। जुन यहाँ पहिलो राशि यहाँ आउँदछ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ मिथुन राशि। जुन मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो फाल्गुनको महिनामा भने त्यति लक्ष्य भने तपाईँको लक्ष्य ठुलो छ, तर त्यो लक्ष्य तपाईँको अधुरो हुनेछ। तपाईँको लागि मिथुन राशि भएका व्यक्तिहरूलाई फाल्गुनको महिना कान्तिक क्षय, तपाईँको छवि, तपाईँको विचार, तपाईँको चेतना जो जसरी अगाडि बढिरहेको थियो त्यो हिसाबले ग्रोथ हुन पाउँदैन, बढ्न पाउँदैन। तपाईँ एकपटक हाइलाइटमा आउनुभएको थियो, अब त्यसरी तपाईँ हाइलाइटमा पुनः आउनको लागि धेरै अप्ठ्यारो स्थिति पर्दछ। कान्तिक क्षय भनेको तपाईँमा भएको जुन छवि हो, तपाईँमा भएको विचार जुन हो, तपाईँमा भएको जुन ज्ञान हो, त्यसको अलिकति जीवनमा कमी रहन्छ पनि भनेर भनिएको छ मित्र अनि महानुभावहरू। त्यसैले मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि त्यति शुभ रहेको छैन। जुन तपाईँले सङ्क्रान्तिको दिन, जसलाई हामीले कुम्भ सङ्क्रान्ति भनेर भन्दछौँ, यो सङ्क्रान्तिको दिनमा तपाईँले स्नान आदि गरेर कुनै एउटा ब्राह्मणहरूलाई लगेर रातो वस्त्र यदि दान दिइदिनु भयो भने अत्यन्त तपाईँको लागि शुभ रहने गर्दछ। अब यहाँ रह्यो दोस्रो राशि। जुन यहाँ दोस्रो राशि रहेको छ जुन फाल्गुनको महिनामा भने कर्कट राशि, जुन क्यान्सर रहेको छ चौथो राशि, कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यहाँ फाल्गुनमा लेखेको छ कष्ट परिश्रम भन्ने फल रहेको छ। यो मैले भनेको होइन है मित्र अनि महानुभावहरू, यो ज्योतिषशास्त्रले भनेको, यो प्रमाणित यो पञ्चाङ्गहरूमा यसरी लेखिएको छ मित्र अनि महानुभावहरू, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसैले जुन यो कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो भने कष्टको समय रहेछ। चाहे शारीरिक होस् चाहे मानसिक होस्, कुनै पनि कारणबाट तपाईँलाई अलिकति तनाव बढ्ने, कष्ट हुने, धेरै परिश्रमहरू गर्नुपर्ने स्थिति पनि अलिकति जोखिम धेरै रहन सक्दछ तपाईँको जीवनमा भनेर पनि भनिएको छ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरू भने अलिकति वयोवृद्ध व्यक्ति हुनुहुन्छ भने तपाईँहरूले अलिकति आफ्नो स्वास्थ्यलाई पनि विशेष गरेर ख्याल गर्नुहोला। शारीरिक अलिकति कष्टको योगहरू पनि बनिरहेको छ कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब रह्यो तेस्रो राशि रहेको छ जुन यहाँ रहेको छ लियो साइन यानि सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अनावश्यक यात्राको समय रहेको छ, अनावश्यक झन्झट सहनुपर्ने स्थिति रहन सक्दछ। त्यसैले सकेसम्म सिंह राशि भएका व्यक्तिहरूले लामो यात्रा नगर्नुहोस्। यदि यात्रा गर्नुहुन्छ भने सुरक्षित साथ, सावधानीको साथमा यात्रा गर्नुहोला, नत्र यात्रामा तपाईँको इज्जतको पनि कुरा रहन्छ, प्रतिष्ठाको कुरा रहन्छ, तपाईँको धन पैसाको कुरा रहन्छ, हरेक कुराहरूबाट भने अलिकति अप्ठ्यारो रहेको छ। दुर्घटनाका योगहरू पनि रहन सक्दछन्, किनकि सूर्य र मङ्गलसँगै गएर बसेका छन्, केही अग्निबाट भए पनि तपाईँको जीवनहरूमा पनि रहन सक्दछ। त्यसैले सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो फागुनको 1 गतेबाट भने अलिकति अशुभ रहेको छ। फाल्गुनको महिनामा त्यति लाभकारी सिद्ध रहेको छैन मित्र अनि महानुभावहरू। जुन अब यहाँ चौथो राशि जुन यहाँ रहेको छ तुला राशि, जसलाई हामीले चौथो राशि पनि भनेर पनि सातौं राशि भनेर भन्दछौँ र हाम्रो यो राशिफल चर्चा गर्दै गर्दा चौथो राशि पनि रहेको छ। तुला राशिलाई पनि फागुनको महिनामा दीनता, दुखी हुनेछ, गरिब हुनेछ, दिन प्रतिदिन उसका भनौँ न एउटा पारिवारिक सुखदेखि लिएर हरेक क्षेत्रहरूबाट पनि सुखको कमी हुनेछ, अलिकति मान्छे दिनता हुनेछ, दुखी हुनेछ भन्ने कुराहरू पनि यहाँ बताइएको छ। र तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो फाल्गुनको महिनामा त्यति भने सफलतादायक रहेको छैन, अनिष्ट नै रहेको छ। ठुला ठुला कार्यहरू नगर्नुहोला, व्यक्तिसँगको एउटा कारोबारहरूलाई अलिकति न्यूनीकरण गर्नुहोला र साथसाथै खानपान यदि रसिला झोलिला वस्तुहरू यदि तपाईँ ग्रहण गर्नुहुन्छ भने त्यस्ता चिजहरूलाई तपाईँले त्याग्नु नै तपाईँको जीवनको सबैभन्दा ठुलो सफलता रहेको छ। अब रह्यो पाँचौँ राशि रह्यो वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि मान सम्मान नासिँदैछ। त कुनै पनि एउटा ठुलो ओहदामा भएका, ठुलो तहमा भएका व्यक्तिहरू जो हुनुहुन्छ, देशलाई नै एउटा चलाउने व्यक्ति हुनुहुन्छ अथवा एउटा ओडालाई चलाउने व्यक्ति हुनुहुन्छ, एउटा सङ्घीय प्रदेशहरूलाई चलाउने व्यक्ति हुनुहुन्छ। अब तपाईँको लागि पनि यहाँ भने अलिकति व्यक्तिहरूले अलिकति तपाईँको आत्मबल, तपाईँमाथि अलिकति विश्वासहरू पनि व्यक्तिहरूको घट्न सक्दछ पनि भनेर भनिएको छ। मान सम्मान जहाँ जसरी पाउनुहुन्थ्यो, जसरी जनताको जनमत तपाईँले पाउनुहुन्थ्यो, त्यसरी तपाईँले जनमत पाउनु अलिकति अप्ठ्यारो रहेको छ भनेर पनि भनिएको छ। र तपाईँका राजनीतिकको परिपाटोलाई हेर्ने हो भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने अलिकति अप्ठ्यारो स्थिति भने अवश्यमेव रहन सक्दछ मित्र अनि महानुभावहरू। फाल्गुनको महिनामा भने अलिकति तपाईँले जनताबाट लिएका अभिलाषाहरू भने पूर्ति गर्नुको लागि अलिकति अप्ठ्यारो स्थिति रहेको छ। अब रह्यो छैटौँ राशि रह्यो यहाँ मकर राशि अनि क्याप्रिकन साइन। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जीवनहरूमा भने यो प्रोफिटभन्दा पनि लस धेरै देखिन्छ है। यहाँ त्रास, डरै डर, त्रासै त्रास, जोगिएर हिँड्नुपर्ने, डराएर हिँड्नुपर्ने स्थिति पनि रहन सक्दछ मित्र अनि महानुभावहरू। जसले समाजलाई, परिवारलाई घात गर्दछ, प्रतिष्ठामा आँच आउने कामहरू गर्दछ भने उसको जीवनमा सधैँ तनाव रहन्छ। जसले निष्पक्ष भएर परिवारहरूलाई पनि एउटा खुसी दिएको छ, निष्पक्ष भएर समाजमा पनि एउटा राम्रो दियो जस्तै गरेर प्रकाश दिइरहेको छ, ज्ञानले आलोकित गरिरहेको छ भने उसको जीवनमा केही पनि हुँदैन। जब पटमूर्ख व्यक्ति हुन्छन् नि त, यस्ता व्यक्ति भएका व्यक्तिहरूका लागि भने मकर राशिलाई ठुलो चुनौती रहेको छ, धेरै त्रास रहेको छ, दुःखै दुःख, डरै डरले अगाडि बढिरहनु पर्ने स्थिति पनि रहन सक्छ। र अब रह्यो सातौँ राशि कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई शारीरिक पीडा रहन सक्दछ, शरीरहरूमा रोगी व्यक्तिलाई रोग बढ्न सक्दछ, शोक भएका व्यक्तिहरूलाई अझै शोक पनि बढ्न सक्दछ भनेर पनि भनिएको छ। जस प्रकारले मनलाई, शरीरलाई पनि एउटा असन्तुष्टि र मनलाई पनि एउटा असन्तुष्टि भएको जस्तो स्थिति भने तपाईँको जीवनहरूमा अवश्यमेव रहन सक्दछ। कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि भने फागुनको महिना त्यति लाभकारी सिद्ध भने रहेको छैन। आफ्नै राशिमा सूर्यनारायण बसे तापनि सूर्यनारायण ग्रह भनेका एउटा जुन शक्ति अनि ऊर्जाका खानी भनेर पनि भनिन्छ र कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि फाल्गुनको महिना भने त्यति प्रोफिटको लागि रहेको छैन र हरेक क्षेत्रहरूबाट तपाईँको लस नै लस हुनेछ भने। र अब रह्यो अन्तिम राशि रह्यो मीन राशि। मीन राशि जुन आठौँ राशि पनि हो र आठौँ राशि मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि अत्याधिक मात्रामा खर्चहरूको वृद्धि रहने योगहरू पनि रहन्छ मित्र अनि महानुभावहरू। त्यसैले मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि फाल्गुनको महिनामा नै त्यति लाभकारी रहेको छैन मित्र अनि महानुभावहरू। यो मैले बताएको यो राशिफल भनेको सामान्य क्यालकुलेसन मात्र हो र यसको विस्तृत क्यालकुलेसन हेर्नको लागि र तपाईँको जन्मकुण्डलीलाई मुख्य आधार र तपाईँको जन्मकुण्डलीमा सूर्यको गोचरीय फललाई हामीले सबैभन्दा हेर्नुपर्ने हुन्छ र साथसाथै तपाईँको गर्भकुण्डली अन्तर्गत रहेको जसलाई वर्षफल कुण्डली भनेर पनि भन्दछौँ, त्यो वर्षफल कुण्डलीमा ग्रहहरूलाई राखेर हेर्दा पूर्ण रूपमा जुन यो फलादेशहरू पूर्ण सफल अनि सूत्रात्मक हुने भएको कारणले गर्दा यो भनेको सामान्य एउटा ग्रह गणितको हिसाब मात्रै हो। त्यसैले क्यालकुलेसन गर्दाखेरि कुनै राशिलाई भने जस्तो होला, कुनै राशिलाई नहोला, कसैलाई लाभ पनि भइरहेको होला, व्यक्तिको कर्म अनुसार, व्यक्तिको भाग्य अनुसार उसले भोग गर्दै जाने हो। त्यसैले जीवनमा सबैभन्दा पहिले सत्कर्म गर्नुपर्दछ। सत्कर्मबाट नै तपाईँले जीवनहरूमा एउटा भाग्यको उदय र जीवनहरूमा सुखको उदय भने अवश्य प्राप्ति हुनेछ भन्दै आजको यो पावन अनि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।